Nidan Hospital. This is a hospital with a difference which is located in Pulchowk. पुल्चोकमा कता? साझा पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा, लक्ष्मी ब्याङ्कको बिल्डिङमा। र सोही निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइनको पर्खाइमा बस्नुभएको समस्त मेरा प्यारा श्रोतालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमको सुरुवातमै ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर विस पनि गर्न चाहन्छु। वेल, मायाको पर्व हो होइन, त्यही भएर चाहिँ वेल माया प्रेमको सन्देश त हामीले फैलाउनै पर्छ। किन भन्दाखेरि श्रोता, जब तपाईँको मनभरि माया हुन्छ, जब तपाईँ सबैजनासँग एकदमै माया प्रेमका साथ उपस्थित हुनुहुन्छ नि, तपाईँको स्वास्थ्य यत्तिकै राम्रो हुन्छ, कुनै टेन्सनै हुँदैन। टेन्सन नभएपछि कुनै रोग व्यथाले चाहिँ च्याप्दै च्याप्दैन कि कसो। त्यही भएर चाहिँ आजको भ्यालेन्टाइन्स डे तपाईँ चाहिँ एकदमै खुसी भएर मेरो हेल्थ मेन्टेन गर्नुको लागि मनाउँदैछु भनेर सोच्नुहोस् है त। र अहिले चाहिँ हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा आजको हाम्रो विषयवस्तुतिर लाग्न चाहन्छु। आजको हाम्रो विषय रहेको छ pain management. Pain management exactly हो के, कसलाई चाहिन्छ यस्तो खालको म्यानेजमेन्ट, कसरी गर्ने, सबै कुरा तपाईँले आज थाहा पाउनुहुनेछ यो कार्यक्रमको अवधिभर। मसँग आज हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठ। उहाँसँग आज हामी पेन म्यानेजमेन्टको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। अहिले चाहिँ डाक्टर निना दिनीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु म। नमस्ते, गुड इभिनिङ।
नमस्ते भूमिकाजी, thank you very much for inviting me.
तपाईँलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु।
हजुरलाई पनि र हाम्रो समस्त श्रोतालाई पनि।
वेल, सुरुवात गरौँ यो पेनको बारेमा हामी परिचय लिएर। पेन पनि थुप्रै प्रकारको हुन्छ नि होइन?
हजुर।
सो यो दुखाइ, यो पेन कति प्रकारको हुन्छ भनेर हामीलाई पहिला भनिदिनुहोस् न।
हजुर, दुखाइलाई चाहिँ हामीले अब विभिन्न किसिमको वर्गीकरण गर्छौँ। एउटा चाहिँ दुखाइ कति समयसम्म भएको छ त्यसको हिसाबले, भर्खरै भर्खरै दुखाइ भएको छ भने त्यसलाई एक्युट पेन भनेर भन्छौँ। र त्यो दुखाइ केही गरी अब 3 हप्ताभन्दा लामो भएको छ, अनि रोग जुन चोटपटक छ त्यो निको भइसक्यो तर दुखाइ बाँकी नै भइरहेको छ भने चाहिँ हामीले त्यसलाई क्रोनिक पेन भनेर भन्छौँ। र कहिलेकाहीँ चाहिँ दुइटै मिसेर आउँछ होइन, क्रोनिक पेन पनि भइरहेको हुन्छ, त्यसमा कुनै एक्युट पेन भन्नाले नयाँ चोटपटकहरू लागेर फेरि एक्युट अन क्रोनिक पेन भन्ने पनि हुन्छ। यो चाहिँ एक किसिमको वर्गीकरण हो।
हजुर।
यसले चाहिँ हामीलाई म्यानेजमेन्ट, त्यसको उपचार प्रविधि छान्न र यसको इन्भेस्टिगेसनहरू छान्न हेल्प गर्छ। अर्को किसिमको वर्गीकरण पनि हुन्छ, त्यो चाहिँ दुखाइको प्रकारले हुन्छ। जस्तै सामान्य अब चोटपटक लाग्दाखेरि हुने दुखाइ, सार्प अब्जेक्टले काट्यो भने हुने दुखाइलाई चाहिँ अब नोसिसेप्टिभ पेन, अपरेसन गर्दा हुने दुखाइलाई नोसिसेप्टिभ पेन भनेर भन्छौँ भने अरू अर्कै खालको विभिन्न नसाको चोटपटकहरूले गर्दा अथवा नसाको रोगहरूले गर्दा हुने चोटपटकलाई चाहिँ न्युरोप्याथिक पेन भनेर भन्छौँ। र यो न्युरोप्याथिक पेन भनेको चाहिँ अलिक भिन्न प्रकारको हुन्छ, जस्तै पोल्ने, झमझमाउने, अलिकति अप्ठ्यारो किरा चलेको जस्तो लाग्ने, अनि ठ्याक्क कहाँ दुख्यो भन्दा एउटै औँलाले देखाउन नसकिने एउटा सर्टेन भागमा दुख्ने र रोग चाहिँ केही पनि नदेखिने त्यस्तो प्रकारको दुखाइलाई चाहिँ न्युरोप्याथिक पेन भन्छ।
हजुर। हजुर। अह अह।
र यो दुइटै प्रकारको दुखाइ मिसिएर मिक्स टाइप अफ पेन पनि आउन सक्छ।
ओहो।
यो चाहिँ विशेष गरी अब हाम्रो क्यान्सर रोग भएको बिरामीहरूमा चाहिँ अब अलरेडी न्युरोप्याथिक पेन भइरहेको छ र क्यान्सरले गर्दा अब फेरि क्यान्सर भने त अब टिस्युहरूलाई खाने खालको रोग हुन्छ, अनि त्यसले गर्दा कुनै अब इन्फेक्सन भयो, पिप जम्यो अथवा हड्डीहरूमा चोटपटक आयो भने चाहिँ त्यसमा फेरि नोसिसेप्टिभ पेन पनि थपिन्छ र त्यसलाई मिक्स टाइप अफ पेन भनेर भनिन्छ। यो चाहिँ सामान्य हामीले युज गर्ने किसिमको वर्गीकरणहरू चाहिँ यिनै हुन्। अब यो बाहेक पनि थुप्रै हुन्छन् जटिल खालका वर्गीकरणहरू, तर हामीले जो सामान्य बुझ्नलाई चाहिँ यही नै।
हजुर हजुर। हजुर। अब हजुर, अब तपाईँले त अब मेडिकल टर्ममा वर्गीकरण हुन्छ पेनको भन्नुभयो होइन, तर हामीले बुझ्दाखेरि त हामीलाई पेन भनेको पेनै हो, दुखाइ चाहिँ सहन गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर, अफकोर्स, हजुर हजुर
त्यही भएर चाहिँ मैले तपाईँसँग के बुझ्न खोजेको भन्दाखेरि कस्तो प्रकारको पेनलाई, कस्तो खालको दुखाइलाई चाहिँ म्यानेजमेन्ट चाहिने हो, अथवा भनौँ न मेडिकल अटेन्सन, मेडिकल सपोर्ट कुन बखत चाहिँ हामी डक्टरकहाँ जान्छ?
हजुर
जस्तो कि अब दाँत, हामीले चाहिँ दाँतको कुनै किरा लागेको छ त्यो बेला पनि दुख्छ, दाँत झिकेको छ त्यो बेला पनि दुख्छ, टाउको दुख्ने पनि सामान्य एउटा पेनै हो होइन, त्यस्तो खालको पेन पनि हुन्छ।
हजुर, डेफिनेट,
तपाईँले भन्नुभयो अर्को कुरा चाहिँ यस्तो कुनै सार्प अब्जेक्टले, चक्कु छुरीले हात काट्यो भने पनि पेनै हुन्छ।
हजुर
क्यान्सरको रोगीहरूको छुट्टै पेन छ।
हजुर
कुन बेलामा जाने हो त डक्टरकोमा?
हजुर। अब सामान्य दुखाइ भनेको चाहिँ कुनै रोगको लक्षणको रूपमा हुन्छ। जस्तै भनौँ न अब सिम्पल बुझ्ने भाषामा भन्दा एपेन्डिसाइटिस भएको छ भने पेट दुख्छ होइन, अनि जबसम्म त्यो एपेन्डिसाइटिसको उपचार हुँदैन तबसम्म त्यो दुखाइ निवारण हुँदैन होइन।
हो हो हो।
यो चाहिँ अब रोगको कारणले हुने दुखाइ भयो। अब अरू चाहिँ सामान्य चोटपटकमा पनि दुखिरहेको हुन्छ होइन, तर जुन दुखाइले चाहिँ हामीलाई सहन सक्नेछ, जुन दुखाइले हामीलाई सुत्नलाई अथवा खानालाई प्रब्लम दिएको छैन, जुन दुखाइले हाम्रो दिनचर्यामा ह्याम्पर गरेको छैन र त्यो दुखाइ चाहिँ सहन सकिनेछ, त्यसले खासै समस्या गर्दैन। तर यदि कुनै रोगको कारणले गर्दा दुखाइ भएको थियो, तर रोग जस्तै फर इक्जाम्पल अब हात भाँच्यो होइन, हात भाँचेर त्यसको उपचार गरियो, दुखाइ कम हुनुपर्ने हो नि त, तर सर्टेन पर्सेन्ट अफ बिरामीमा चाहिँ त्यो दुखाइ कम हुँदैन। हड्डी चाहिँ जोडिसकेको हुन्छ तर त्यो हातमा चाहिँ दुखाइ भएको भए अनि त्यो दुखाइले गर्दा अब विद्यार्थीले स्कुल जान नसक्ने, अफिसमा काम गर्ने मान्छे अफिसमा जान नसक्ने, यो सबै समस्याले गर्दा अनि त्यो दुखाइ केही गरी 3 महिनाभन्दा लामो अवधिसम्म दुख्यो भने चाहिँ त्यो अब रोगको रूपमा परिणत भइदिन्छ। त्यो दुखाइ आफै एउटा रोग हुन्छ। अनि त्यसपछि अब उसको लाइफस्टाइलमा त्यसले ह्याम्पर गर्न थाल्छ।
ओहो, हजुर हजुर, ह्याम्पर गर्छ आफ्नो त्यो दिनचर्यामा चाहिँ त्यो दुखाइले चाहिँ एकदमै गाह्रो गर्छ होइन।
हजुर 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 हजुर
कतिजनाले त आफ्नो नर्मल लाइफ पनि उहाँहरूलाई चाहिँ यापन गर्न गाह्रो हुन्छ।
हजुर, एकदमै एकदमै। अनि त्यही भएको कारणले त्यस्तो अवस्था आउनुभन्दा अगाडि चाहिँ अब मेडिकल अटेन्सन सिक गर्नु पर्यो।
ओके,
अब दुखाइ भनेको चाहिँ अब विभिन्न सबै चिजमा दुख्छ नि होइन, जस्तै प्रसुतिको पीडा पनि पीडै हो होइन, बच्चा जन्मेपछि त्यो पीडा जान्छ भने त्यो सामान्य पीडा भयो क्या, त्यसलाई हामीले अब कुनै केही पनि रोगको रूपमा लिन भएन होइन।
हो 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 हो।
त्यही भएर कुनै पनि दुखाइले यदि तपाईँलाई समस्यै दिएको छ, त्यसले तपाईँलाई लाइफस्टाइल नर्मल लाइफस्टाइलमा जानबाट रोकिरहेको छ भने चाहिँ मेडिकल अटेन्सन सिक गर्नु राम्रो।
र तपाईँले भर्खर भन्नुभयो प्रसवको पीडा होइन, एउटा नारीको लागि त्यो एकदमै नै सहन एकदमै गाह्रो त्यो क्षण हो होइन।
हजुर हजुर हजुर
तर त्यस्तो बखत पनि हामीले पेन म्यानेज गर्न सक्छौँ, राइट?
हजुर हजुर हजुर, definitely.
हामीसँग हेल्प छ अहिले। Okay, well that's absolutely good news. र आज चाहिँ हामी यो पेन म्यानेजमेन्ट, यो नौलो विषय श्रोता हाम्रो देशमा होइन, तर भर्खर तपाईँलाई मैले भने नि यो हो गुड न्युज।
हजुर
किन भन्दाखेरि कुनै पनि प्रकारको पेनलाई कसरी म्यानेज गर्ने, सधैँ तपाईँले सहेर बसिरहनु पर्दैन कि। जस्तो एउटा राम्रो इक्जाम्पल दिनुभयो डाक्टर निना दिनी श्रेष्ठले, हात भाँचेको छ, त्यसको ट्रिटमेन्ट तपाईँले गरिसक्नु भएको छ होइन, र हातको त्यो हड्डी पनि जोडिसकेको छ, तर त्यो सधैँ दुखिरहन्छ भने त तपाईँलाई गाह्रो भयो नि आफ्नो लाइफस्टाइल तपाईँले यापन गर्नको लागि होइन, नर्मल वेमा। सो त्यस्तो बखत चाहिँ तपाईँले सहेर बस्नु पर्दैन, हेल्प is there. Pain म्यानेजमेन्टको बारेमा आज निकै नै इन्ट्रेस्टिङ हाम्रो कुराकानी भर्खरै मात्र सुरु भएको छ। मसँग हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठ। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। अहिले हाम्रो यो कार्यक्रममा बेला भएको छ एउटा छोटो कमर्सियल ब्रेकको। रेडियो कान्तिपुरको तरङ्गमा तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन। श्रोता, आज हामी यो कार्यक्रममा चर्चा गरिरहेका छौँ पेन म्यानेजमेन्टको बारेमा, अर्थात् दुखाइको म्यानेजमेन्ट। दुखाइ किन सहने, त्यसलाई तपाईँले आरामसँग म्यानेज गर्न सक्नुहुन्छ, अर्थात् त्यो दुखाइलाई तपाईँले निवारण गर्न सक्नुहुन्छ चट्टै, कि त त्यो दुखाइलाई तपाईँले आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ। जो जो व्यक्तिले अहिले यो कार्यक्रम सुन्दै हुनुहुन्छ जसलाई चाहिँ एकदमै पेन छ नि, उहाँहरूको लागि त आहा यो त एकदमै सुनेर खुसी लाग्यो भनेर भन्दै हुनुहुन्छ। किन भन्दाखेरि जसलाई पेन हुन्छ उसलाई नै थाहा हुन्छ कतिको गाह्रो हुन्छ त्यो पेनसँग चाहिँ आफ्नो डे टु डे लाइफलाई अगाडि बढाउनु होइन, एकदमै गाह्रो हुन्छ नि होइन। सो त्यही भएर चाहिँ श्रोता, आज हाम्रो यो कार्यक्रममा आउनुभएको छ डाक्टर निना दिनी श्रेष्ठ। उहाँ हुनुहुन्छ इन्टरभेन्सनल पेन फिजिसियन र उहाँले नि तपाईँलाई तपाईँको दुखाइलाई म्यानेज गर्नको लागि, तपाईँको दुखाइलाई हटाउनको लागि सहयोग गर्न सक्नुहुन्छ। तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ निदान हस्पिटलमा र साथसाथै टिचिङमा पनि उहाँ चाहिँ हुनुहुन्छ, टिचिङ हस्पिटलमा पनि उहाँ हुनुहुन्छ है। डाक्टर निना दिनीले केही बेर अगाडि हामीलाई कति प्रकारको दुखाइहरू हुन्छन् त भनेर भन्नुभयो। अब यस्तो दुखाइ जो चाहिँ तपाईँसँग लामो समयसम्म छ, 3 महिना जति भन्दा बढी छ होइन, र जसले गर्दा चाहिँ तपाईँलाई आफ्नो डे टु डे लाइफ चाहिँ अगाडि बढाउन गाह्रो भइरहेछ भने चाहिँ तपाईँले डाक्टरको सहयोग लिनुपर्छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। तर कतिजना यस्तो पनि व्यक्ति हुनुहुन्छ डाक्टर श्रेष्ठ, दुखेको हो कि होइन, कन्फ्युज के, कहिलेकाहीँ दुख्छ, अहिले दुखेको छैन हो कि होइन भनेर थाहा पनि पाउनुहुन्छ हुँदैन, त्यस्तो खालको पनि हुनुहुन्छ है व्यक्ति, त्यस्तो खालको क्याटेगोरी।
हजुर हजुर हजुर, हुनुहुन्छ, धेरैजना हुनुहुन्छ त्यस्तो होइन। अब दुखाइ कस्तो छ भन्दाखेरि चाहिँ एकदम सामान्य समस्या हो। अनि यसको चाहिँ एउटा स्पेक्ट्रम भनौँ न, जस्तै अब इन्द्रेणी जस्तो कि एकदम ठुलो स्पेक्ट्रम छ होइन। कसैलाई कम दुख्छ, कसैलाई बढी दुख्छ, कसैले भन्न सक्नुहुन्छ, कसैले भन्न सक्नुहुन्न होइन। अनि ठ्याक्कै दुखेको हो कि होइन पनि भन्न सक्नुहुन्न। तर समस्याले चाहिँ तर शारीरिक के अरे रोगकै रूपमा लिइसकेको हुन्छ, त्यसरी पनि बिरामीहरू आउनुहुन्छ। अब यो दुखाइ भने चाहिँ कस्तो भन्दा एक्सप्रेसन गर्न पनि गाह्रै हुन्छ कतिजनालाई। जस्तै हाम्रो समाजमा दुख्यो दुख्यो भनिरहने मान्छेलाई सायद त्यति राम्रो नजरले हेरिँदैन पनि होला होइन।
हजुर
त्यसले गर्दा पनि धेरै मान्छेहरूले चाहिँ आफ्नो दुखाइ चाहिँ लुकाउन खोज्नुहुन्छ।
हजुर हो,
अनि जब असह्य हुन्छ, जब होइन फिजिकली नै डिसेबल्डै भइसकेपछि मात्रै चाहिँ अनि अस्पताल आइपुग्नुहुन्छ होइन।
एकदमै गाह्रो, हजुर हो,
अनि मैले भन्न खोजेको चाहिँ त्यो पहिले नै होइन उहाँले चाहिँ होइन यो समस्या हो, म यसको लागि चाहिँ उपचार खोज्छु, मलाई दुखेको छ भनेर एडमिट गर्न पनि गाह्रो हुन्छ धेरैजना। स्पेसली चाहिँ अब भनौँ न, अब अपरेसन गराए बिरामी छ भने अब स्पेसली अब मेल पेसेन्ट होइन हरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब मलाई दुख्या छ भनेर भनिराख्न चाहिँ त्यति मन पराउनुहुन्न कि उहाँहरूले चाहिँ सकेसम्म सहनुहुन्छ, चुप्पै लाएर बस्नुहुन्छ होइन, अनि अति नै गाह्रो भएपछि मात्रै भन्नुहुन्छ होइन। अब त्यस्तो गर्न
किनभने त्यो त एउटा आफू कमजोर भएको एउटा सङ्केत उहाँहरू दिन चाहनुहुन्न, होइन?
हजुर हजुर हजुर। अनि मैले चाहिँ त्यही भन्न खोजेको कि दुखाइ भनेको चाहिँ कमजोरीको सङ्केत होइन होइन, दुखाइ भनेको एउटा लक्षण हो होइन, एउटा सामान्य समस्या अथवा रोगको लक्षण हो।
होइन, राइट हो।
त्यही भएर त्यो कुरा चाहिँ भन्नुपर्छ। अनि यसको उपचार सामान्य तरिकाले पनि हुन्छ, सामान्य हो भने होइन। अनि होइन सामान्य अब त्यो त रोग हेरिकन हुन्छ, तर सुरुमै होइन सानो हुँदैखेरि नै उपचार गऱ्यो भने सामान्य तरिकाले हुन्छ।
सामान्य तरिकाले हुन्छ। हजुर, रोग हेरिकन हुन्छ, तर तपाईँले हजुर हजुर हो।
अब जति जटिल हुँदै गयो त्यति उपचार पनि जटिल हुँदै जान्छ, त्यस्तो हुन्छ।
तर जुन उपचारकै हामीले कुराकानी गरिरहेको छौँ होइन, त्यो उपचारले चाहिँ पेन हटाउने हो भने त किन नलिने होइन?
हजुर,
जस्तो कि हजुरलाई एउटा सानो इक्जाम्पल दिन्छु, टाउको दुखिरहेछ भने अहिले कतिजनाले पेन किलर खानुहुन्छ होला अरे होइन?
अफकोर्स, हजुर
धेरैजनाले पेन किलर त खानु हुँदैन है, ओहो त्यसले त धेरै साइड इफेक्ट गर्छ, कहाँ खाने, त्यसले त के के ड्यामेज गर्छ लिभर रे किडनी रे के के, होइन होइन अब जति सहन सक्छ सहु, अथवा बरु अलिकति फ्रेस हावा खान जाऊ, अथवा हुन्छ नि कडा चिया खाऊ ठिक हुन्छ भनेर भन्नुहुन्छ कि।
हजुर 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 हजुर। अब त्यसको बारेमा चाहिँ म अलिकति जानकारी दिन चाहन्छु होइन। पेन किलर भनेर चाहिँ एउटा सर्टन ग्रुप अफ औषधिहरू छन् होइन, जसलाई चाहिँ अब हामीले चाहिँ मेडिकल टर्ममा चाहिँ एनएसएआइडी भनेर भन्छौँ होइन। त्यो केही औषधिहरूको चाहिँ लामो समयसम्म अनकन्ट्रोल्ड प्रयोग गऱ्यो भने चाहिँ त्यसले केही साइड इफेक्टहरू चाहिँ गर्न सक्छ, जसमा चाहिँ अब रिनल टक्सिक भनेर किडनीमा चोट पुर्याउन सक्छ त्यसले।
अनकन्ट्रोल्ड युसेज, हजुर हजुर
हजुर होइन, त्यसको डक्टरलाई नदेखाइकन त्यतिकै खाने हुन्छ नि त, ओभर the काउन्टर ड्रग्स भन्छौँ कि, पसलमा गयो किन्यो खायो, त्यस्तो हिसाबले होइन।
हो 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 हजुर
अनि कति हप्तौँ दिनसम्म खायो भने होइन, अनि डोज मात्रा बढी लिनुभयो भने चाहिँ त्यसको अनि ग्यास्ट्राइटिस हुने, त्यसको अब रगत पातलो गरिदिने अथवा किडनीलाई गर्न सक्ने समस्या त्यसको साइड इफेक्टमा पर्छन्।
हजुर ओहो
तर त्यो एउटा दुइटा खाँदैमा हुन्छ भन्ने पनि होइन कि, त्यो चाहिँ त्यही भएर जहिले पनि औषधिहरू कुनै पनि प्रयोग गर्नुभन्दा अगाडि चाहिँ परामर्श लिएरै गर्दा राम्रो होइन।
एकदमै आवश्यक छ।
तर हजुर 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 हजुर, त्यो बाहेक पनि म के भन्न चाहन्छु भने पेन किलरको जस्तो एउटा फियर नै छ क्या हाम्रो समाजमा, औषधि भनेकै पेन किलर हो सबै भन्ठान्नुहुन्छ, एकदमै ठुलो त्रास फैलिएको छ।
कति डोज खाने, कति मात्राको हुनुपर्छ, सबै कुरा थाहा पाउनु पर्यो होइन त? छ, ठुलो त्रास फैलेको छ। हो हो।
तर त्यस्तो हुँदैन क्या, हामीसँग दुखाइ कम गर्ने अरू औषधिहरू पनि छन् जुन पेन किलर होइनन् होइन, जुन कुनै साइड इफेक्ट पनि छैन र जुन एकदमै सेफ छन् होइन।
जुन पेन किलर होइन र कुनै साइड इफेक्ट पनि छैन।
जस्तै भन्नुपर्दा सिटामोल भनौँ न, सिटामोल भने पेन किलर होइन होइन, त्यो सिटामोलको प्रयोगले धेरै जसो धेरै विभिन्न अङ्गका दुखाइहरू कम गर्न सकिन्छ।
हजुर हजुर, राइट राइट हो हो राइट
इभन होइन तपाईँको किडनीकै बिरामीलाई पनि सिटामोल दिएर दुखाइ कम गर्न सकिन्छ। प्रेग्नेन्सी अब गर्भवती महिलाहरूलाई पनि दुखाइ भएको बेलामा प्यारासिटामोल खानु सेफ छ होइन।
हो हो
भनेपछि किन दुखाइ सहने होइन, किन आफूलाई गाह्रो गर्ने, सेफ औषध बरु परामर्श लिनु छ भने लिनुहोस्, तर दुखाइ सहेर त्यसको अरू नराम्रो मोडहरू चाहिँ किन लिने भन्ने मात्रै कुरो।
हो राइट। एब्सोल्युटली। वेल श्रोता, किन दुखाइ सहने भनेर भर्खर डाक्टर निना दिनेले भन्नुभयो, परामर्श लिनुहोस् भनेर भन्नुभयो। हजुर, तपाईँ उहाँसँग परामर्श आज हाम्रो यो कार्यक्रममा लिन चाहनुहुन्छ भने तपाईँ टिप्नुहोस् हाम्रो हटलाइन नम्बर 5541 906, 5541906। फोन गर्नुहोस् अनि आफ्नो पेनको बारेमा, आफ्नो दुखाइको बारेमा हामीलाई भन्नुहोस्। तपाईँसँग चाहिँ तपाईँलाई हामीले हेल्प गर्न सक्छौँ है। डाक्टर निना दिनी श्रेष्ठ आज मसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ इन्टरभेन्सनल पेन फिजिसियन। 5541 906। एकचोटि हामी चेक गर्न चाहन्छौँ ब्रेकमा जानुभन्दा अगाडि कोही मित्र आउनुभएको हो कि होइन? प्राविधिक मित्र नवराजले चेक गर्दै हुनुहुन्छ। वेल श्रोता, हटलाइन तपाईँको लागि खुला छन्, अवश्य पनि फोन गर्नुहोला। अहिले भने चाहिँ एकजना कलर आउनुभएको छ। ओके, मैले भर्खर सङ्गत पाएको छु। डाक्टर निना दिनी, कुराकानी गरिहालौँ हामी उहाँसँग। हेलो,
हजुर नमस्कार हजुर।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म रञ्जन श्रेष्ठ शङ्खमूलबाट।
शङ्खमूलबाट रञ्जन श्रेष्ठजीले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ।
हजुर सुनिरहेँ हजुर।
अनि के छ यहाँको प्रश्न डाक्टर निना दिनीको लागि?
हजुर डाक्टर नमस्कार हजुर।
हजुर नमस्ते जी, भन्नुहोस् न रञ्जनजी।
डाक्टर सानो कुरा सोधौँ भनेर, मैले प्रेसरको औषध चाहिँ खाइरहेको छु हजुर, बिहान दुई दुई चक्की खाली पेटमा खान्छु कि हजुरको।
हजुर हजुर हजुर
अनि टाउको चाहिँ एकदम दुख्छ कि हजुरको मेरो, टाउको दुख्ने, अनि कहिलेकाहीँ झुम्म भएको जस्तो हुन्छ।
हजुर हजुर हजुर
अनि डाक्टर साहबले चाहिँ मलाई चाहिँ त्यो डोरोपाल भन्ने छ नि हजुरको, हजुर त्यो खाइरहेको छु कि।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ दिनको कहिलेकाहीँ दुईवटा पनि खान्छु हजुरको।
हजुर
त्यसले के होला भन्ने खोजेँ हजुरको मैले।
हजुर। अब प्रेसरको रोगी हुनुहुँदो रहेछ, प्रेसर चाहिँ कन्ट्रोलमै छ हजुरको?
कन्ट्रोलमा छ, तर बेलुका बेलुका कहिलेकाहीँ बढ्न खोज्छ हजुरको।
हजुर
अनि त्यो के अरे एमलोट भन्ने छ नि हजुर, एमलोट 2.5 र अनि चाहिँ अर्को कि खै मैले बिर्सेँ त्यो नाम।
हजुर हजुर हजुर, होइन ठिकै छ हजुर, मैले बुझेँ।
रिपेश यस हजुर।
हजुर, अब टाउको दुखाइको विभिन्न कारणहरू हुन्छन् होइन, धेरैवटा नै रिजनहरूले गर्दा टाउको दुख्न सक्छ।
हजुर हजुर
तर सामान्यतया दुख्ने टाउको दुख्ने समस्या हो भने त्यो डोलोपारले पनि राम्रै काम गर्छ।
हजुर
हजुरले दिनको दुईटासम्म खानुहुन्छ भन्नुभयो होइन,
हजुर, कहिलेकाहीँ मात्र हजुर।
कहिलेकाहीँ मात्रै।
हजुर, प्रायः एउटा त खान्छु हजुर म।
डोलोपार एकदम, हजुर, डोलोपार एकदमै सेफ औषधि हो, यो पेन किलर होइन, यसले तपाईँलाई त्यस्तो साइड इफेक्टहरू पनि केही पनि गर्दैन।
हजुर हजुर
हजुरले दुखेको अवस्थामा दुखाइ सुरु हुन लाग्ने बित्तिकै खाइहाल्नु भयो हुन्छ।
हजुर,
दिनमा यो कम के अरे 4वटासम्म खान सकिन्छ सेफली, यसको त्यस्तो साइड इफेक्टहरू चाहिँ छैन है।
ए हजुर हजुर, हस्, thank you.
अनि दुखाइ हजुर सुरु हुँदाखेरि नै खाइहाल्नुहोस् कि है।
हजुर हजुर हजुर, ए दुख्न सुरुमै खाने हजुर।
हजुर, दुखेपछि एकदम सहेपछि खाँदाखेरि चाहिँ कन्ट्रोल गर्न अझ टाइम लाग्छ औषधिलाई।
हजुर,
अलिअलि मन्द दुखेकै बेलामा खाइहाल्नु भयो भने दुखाइ कन्ट्रोल अझ राम्रो गर्छ औषधिले।
हस्, thank you sir, नमस्कार।
हजुर, हस्, welcome.
वेल, रञ्जन श्रेष्ठजीलाई तपाईँले जुन उत्तर भर्खर दिँदै हुनुहुन्थ्यो नि डाक्टर निना दिनी, दुखाइ सुरु हुँदाखेरि नै चाहिँ हामीले औषधि खाइहाल्ने, कतिजनाको बानी कस्तो हुन्छ भन्दा होइन अहिले सहन सक्ने जेलसम्म चाहिँ किन खाने औषधि, औषधिले हानि गर्छ, यसले साइड इफेक्ट धेरै हुन्छ भनेर सहनुहुन्छ कि।
हजुर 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 हजुर
तर तपाईँले भन्नुभयो अलिअलि मन्द मन्द दुख्दाखेरि नै बरु खाइहाल्नुहोस्, किनभने पछि एकदमै त्यो दुखिसकेपछि चाहिँ औषधिले काम गर्न पनि।
हजुर हजुर, टाइम लाग्छ, औषधि पनि धेरै मात्रामा चाहिने हुन्छ। तर त्यो अब रोग पत्ता लगाइसकेको छ र औषधिहरू सेफ मेडिकेसनहरूमा छ भने चाहिँ सामान्य आफैले खाँदा पनि भयो होइन।
हजुर।
तर अब दुखाइ चाहिँ धेरै लामो समयदेखि भइरहेको छ, रोग पत्ता लागेको छैन भने चाहिँ परामर्श गरेरै खाँदा राम्रो औषधि चाहिँ।
श्रोता, इन्टरभेन्सनल पेन फिजिसियन उहाँ हुनुहुन्छ डाक्टर निना दिनी श्रेष्ठ, आउनुभएको छ निदान अस्पतालबाट। आफ्नो दुखाइलाई कसरी म्यानेज गर्ने, आफ्नो दुखाइलाई पुरै कम्प्लिट रूपमा कसरी चाहिँ निवारण गर्ने भन्ने बारे आज हामी छलफल गरेका छौँ। दुखाइ पनि थुप्रै प्रकारका हुन्छन्, तर सहेर चाहिँ नबस्नुहोस् है, किनभने तपाईँको लागि चाहिँ हेल्प छ भनेर आज यस्तो खालको सन्देश लिएर डाक्टर श्रेष्ठ आउनुभएको छ हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा, जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। अहिलेलाई चाहिँ कार्यक्रममा हामी लिन तयार भएका छौँ दोस्रो कमर्सियल ब्रेक। 5541906, 5541906 यो हो हाम्रो स्टुडियो हटलाइन नम्बर। तपाईँले श्रोता यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अनि फोन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ दुखाइबारे। दुखाइलाई अङ्ग्रेजीमा हामी भन्ने गर्छौँ पेन, होइन? पेनलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ मजाले, सजिलोसँग। यसबारे आज हामी छलफल गरिरहेका छौँ डाक्टर निना दिनी श्रेष्ठसँग। उहाँ हुनुहुन्छ इन्टरभेन्सनल पेन फिजिसियन। निदान हस्पिटलबाट आउनुभएको डाक्टर निना दिनीलाई तपाईँले नि उता महाराजगञ्ज काठमाडौँतिर पनि भेट्न सक्नुहुन्छ। यता ललितपुरमा चाहिँ पुलचोकमा भेट्न सक्नुहुन्छ। निदान हस्पिटल यहीँ रहेको छ, उता चाहिँ टिचिङ हस्पिटलमा है। र डाक्टर निना दिनीले केही बेर अगाडि हामीलाई कति प्रकारका पेनहरू हुन्छन्, दुखाइहरू हुन्छन् भनेर भन्नुभयो होइन। कुन दुखाइ चाहिँ सामान्य हो त, कुन चाहिँ होइन, कुन बखत चाहिँ डक्टरका जानुपर्छ भनेर उहाँले हामीलाई हल्का फुल्का भनिसक्नु भएको छ है। अब यहाँ कुरा के आउँछ भन्दाखेरि डाक्टर निना दिनी, ट्रिटमेन्ट अप्सनहरू कस्ता रहेका छन् त? अब ट्रिटमेन्ट त गर्नु पर्यो, दुखाइ हो होइन, अब कसरी त्यसको ट्रिटमेन्ट गर्ने?
हजुर
अब एउटा त औषधि हो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, धेरै सेफ औषधिहरू पनि तपाईँहरूसँग छन्, पेन किलरै अथवा साइड इफेक्टै हुने खालको औषधि चाहिँ होइन भनेर भन्दै हुनुहुन्थ्यो नि होइन?
हजुर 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 हजुर। अब दुखाइको उपचार चाहिँ दुई प्रकारले गर्न सकिन्छ होइन। एउटा चाहिँ अब औषधि उपचारै भनौँ होइन, अर्को चाहिँ बिना औषधिको होइन, लाइफस्टाइल मोडिफिकेसनहरू पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ पेन म्यानेजमेन्टको लागि। त्यही भएर यो अब नन फार्माकोलोजिकल भन्छौँ क्या यस्तोलाई चाहिँ हामीले। सो सामान्य कुनै पनि दुखाइको चाहिँ दुवै प्रकारले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। जस्तै भनौँ न अब घाँटी गर्दनको दुखाइ छ भने तपाईँ अब कस्तो के प्रकारको तपाईँको कार्यशैली कस्तो छ होइन। अब यदि निहुरेर गर्नुपर्ने काम छ भने त्यसले गर्दा पनि गर्दनको दुखाइ चाहिँ त्यसले बढाइरहेको हुन्छ। अब औषधि मात्रै खाएर चाहिँ दुखाइ केही समयको लागि कम त होला, तर जबसम्म तपाईँको लाइफस्टाइल चेन्ज हुँदैन तबसम्म त्यो समस्याबाट तपाईँले मुक्ति चाहिँ पाउनुहुन्न होइन।
पक्कै पनि हजुर।
त्यही भएर तपाईँले लाइफस्टाइल चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ। त्यो बाहेक तपाईँले सिम्पल एक्सर्साइजहरू हुन्छन् होइन, जसले चाहिँ तपाईँको अब गर्दनकै घाँटीकै दुखाइको कुरा गर्दाखेरि त्यो एक्सर्साइजहरूले चाहिँ घाँटीको जुन मासुहरू हुन्छ नि त्यसलाई बलियो बनाइदिन्छ। अनि जुन यो टाउको वेट हाम्रो यो घाँटीले बोकिरहेको हुन्छ नि भार, त्यसलाई पनि उसले सहन सक्ने चाहिँ बढी राम्रो हुन्छ र त्यहाँ कुनै समस्या देखिए पनि त्यसलाई चाहिँ अब दुखाइ चाहिँ कम हुन्छ, भए पनि त्यस्तो बेसरी हुँदैन, कम हुन्छ होइन। यो चाहिँ भयो अब नन फार्माकोलोजिकल होइन, औषधि बाहेक पनि लाइफस्टाइल चेन्जेसहरू गरेर गर्ने उपचार प्रविधिहरू भयो होइन। यो बाहेक अरू थुप्रै हुन्छन् जस्तै एक्युप्रेसर, एक्युपङ्क्चर, फिजियोथेरापी होइन, यिनीहरू सबै तरिका यो चाहिँ दुखाइ कम गर्ने माध्यमहरू हुन्।
भनेपछि त डाक्टर निना दिदी सुरुवातमा त त्यो दुखाइ कहाँबाट आएको छ, कसरी भनेर राम्रो इन्भेस्टिगेसन चाहिने रहेछ
हजुर, एक्ज्याक्टली, हजुर, डायग्नोसिस त गर्नै पर्छ। दुखाइ किन भइरहेछ भने दुखाइको डायग्नोसिस गर्न एकदमै जरुरी छ। डायग्नोसिस भएन भने अनि त्यही हो, अँध्यारोमा तिर हाने जस्तो हुन्छ, अनि केले काम गर्छ थाहा हुँदैन, होइन, के भएको थियो पनि थाहा हुँदैन, र त्यो दुखाइ कम्प्लिटली निको हुँदैन, अनि कम भए पनि फेरि केही समयपछि फेरि फर्केर आउँछ, होइन।
निको पनि हुँदैन, हो। हो।
त्यही भएर डायग्नोसिस होइन, रोग चाहिँ के हो, केले गर्दा दुखेको हो, त्यो पत्ता लगाउन चाहिँ एकदमै जरुरी हुन्छ। र हामीसँग अहिले एकदमै आधुनिक इन्भेस्टिगेसन, हाम्रो साइन्स पनि एकदम डेभलप भइसकेको छ। इन्भेस्टिगेसन होइन, रगतको जाँचहरूलेबाट हामीलाई आइडिया चाहिँ भइसकेको हुन्छ कि रोग यो हो, होइन, प्रोभिजनल डायग्नोसिस ठ्याक्कै यही हो भनेर भन्न सक्ने पनि छन् जाँचहरू। तर कतिपय कन्डिसनमा जटिल समस्या लिएर आउनुहरूमा चाहिँ त्यो ठ्याक्कै देखाउन नसके पनि त्यो सर्टेन एउटा प्रोभिजनल डायग्नोसिस भन्छौँ हामीले, एउटा हामी यो रोगतिर उन्मुख छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ, होइन। अनि जब डायग्नोसिस हुन्छ त्यसपछि मात्रै अनि यो उपचार गर्ने, कुन उपचार गर्ने हामीले डिसाइड गर्न सक्छौँ, होइन। त्यही भएर डायग्नोसिस पनि एकदमै जरुरी हुन्छ।
हजुर, एकदमै जरुरी छ। अन that note doctor Nina दिदी, हामी एकछिन हाम्रो हटलाइनतर्फ लागौँ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर नमस्कार, म यहाँ बुटवलबाट तुलसी खनाल बोलेको।
बुटवलबाट तुलसीजी, सन्चै हुनुहुन्छ?
हजुर। हजुर, आरामै छु। हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। के छ यहाँको प्रश्न? डाक्टर निना दिदीले सुन्दै हुनुहुन्छ।
ए नमस्कार डाक्टर।
हजुर नमस्ते तुलसीजी, भन्नुहोस् न।
मेरो समस्या चाहिँ म चाहिँ एज ए स्टुडेन्ट होइन, अब यसो बसेर पढ्नुपर्ने अनि ढाड एकदम दुख्ने गर्छ कि, अनि कहिलेकाहीँ चाहिँ म ढाड दुख्यो भनेर निम्स खाने गर्छु, अनि त्यसले चाहिँ मलाई साइड इफेक्ट गर्छ कि गर्दैन, अनि मेरो पिरियडको समयमा नि पेट र ढाड एकदम दुख्ने गर्छ, अनि मैले त्यो निम्स नै खाने गर्छु।
हजुर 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 हजुर
अनि सबैजनाले भन्नुहुन्छ धेरै खाए नगर, बरु एकछिन साउ भनेर चाहिँ सजेस्ट गर्नुहुन्छ, बट यसले चाहिँ मलाई साइड इफेक्ट गर्छ कि गर्दैन भनेर चाहिँ।
हजुर हजुर हजुर। अब हजुरले भन्नुभयो महिनावारी हुँदाखेरि पेट दुख्ने, ढाड दुख्ने, त्यो चाहिँ महिनावारीले गर्दा हुने फिजियोलोजिकल समस्या हो, होइन। तर कसै कसैले चाहिँ त्यो दुखाइ एकदमै बेसी हुने गर्छ।
हजुर
अब सामान्य दुखाइहरू चाहिँ रेस्ट गरेर, होइन, तातो पानीले सेकेर पनि कम हुन्छ, तर त्यसले पनि भएन भने चाहिँ अब औषधिको प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अब हजुर विद्यार्थी मान्छे हुनुहुन्छ, अब तपाईँ भुइँमा बसेर पढ्नुहुन्छ कि कुर्सी टेबलमा बसेर पढ्नुहुन्छ?
हजुर हजुर, म प्रायः चाहिँ भुइँमा बसेर चक्कलमारी गरेर चाहिँ।
हजुर हजुर हजुर, त्यही होइन। अब त्यो सामान्य कुरा हो नि त, होइन। भुइँमा बसेर पढ्दाखेरि निहुरेर पढिन्छ, ढाडको पोस्चर मिल्दैन, होइन, त्यसले गर्दा हजुरलाई ढाड दुख्ने समस्या हुन्छ, होइन।
हजुर
त्यसको सिम्पल उपचार भनेको भुइँमै बसे पनि टेबल राखेर पढ्नुहोस् कि भुइँमा, अथवा त्यो हाइट मिल्नुपर्छ कि तपाईँको, कि नभए कुर्सी।
हजुर हजुर हजुर, मैले हाइट, हजुर मैले भुइँमा बसे तापनि मेरो चेयरमा चाहिँ पढिरहेको हुन्छु होइन, तर पनि मेरो ढाड एकदम राति सुत्ने बेलामा धेरै नै दुखिरहेको हुन्छ।
हजुर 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 हजुर, त्यही त्यो हजुरले त्यो कुर्सीमाथि राख्दा पनि धेरै अग्लो भयो जस्तो लाग्यो कि मलाई। धेरै अग्लो पनि मिल्दैन, धेरै होचो पनि मिल्दैन, ठ्याक्क आफ्नो शरीरको सामान्य पोस्चर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। आफूलाई ठ्याक्क भन्छ नि आँखा किताबमाथि हुनु पऱ्यो, तर टाउको अनि ढाड चाहिँ खुम्चेको नहुनु पऱ्यो, त्यस्तो किसिमले हाइट मिलाएर पढ्नुहोस्।
हजुर
तपाईँले त्यो गर्नुभयो भने तपाईँको दुखाइ, ढाड दुखाइ हुँदैन। ढाड दुखाइ कम भयो भने त अनि औषधि खानै पर्दैन, होइन। र कुरा रह्यो निम्स औषधिको, हजुर सोध्न खोज्नुभएको थियो नि, होइन।
हजुर त्यो हजुर हजुर
निम्स भनेको चाहिँ एउटा NSAID हो भन्नाले जुन पेन किलर भनेर भन्नुहुन्छ नि, एउटा त्यही अलमोस्ट त्यही ग्रुपमा पर्छ, होइन।
हजुर हजुर हजुर
यो दुखाइको लागि नै प्रयोग हुने औषधि हो, होइन। हजुरले भन्नुभएको जुन त्यो महिनावारीको दुखाइको लागि पनि यसले राम्रै काम गर्छ।
हजुर
तर निम्स भन्ने औषधि चाहिँ अहिले खास नेपालमा चाहिँ DDA भन्ने हाम्रो जुन ड्रग कम्पनी, ड्रग ऊ छ, रेगुलेटरी बडी छ, होइन, उसले चाहिँ ब्यान गरे औषधि हो यो।
हजुर हजुर हजुर।
निम चाहिँ ब्यान गरेर औषधि हो, कारण?
हजुर हजुर, यसको चाहिँ अरू शरीरमा अरू साइड इफेक्टहरू देखिएको भएर।
त्यसो भए यसको सेवन नगर्दा नै बेस्ट हुन्छ त?
हजुर होइन, उपचार त गर्ने होइन, दुखाइ सकेसम्म तपाईँले भने नि पोस्चर मिलाउनु भयो, महिनावारीको बेलामा रेस्ट गर्नुभयो, तातो पानी सेक्नुभयो, त्यसले नै कम भयो भने त केही गर्नै परेन, होइन।
हजुर
तर त्यसले पनि कम भएन भने चाहिँ सिम्पल तपाईँले सिटामोल पनि ट्राई गर्न सक्नुहुन्छ।
हजुर हजुर
सिटामोल चाहिँ दुईवटा चक्की खाएर हेर्नुहोस् कि, एउटा चक्की मात्रै चाहिँ ज्वरोको लागि मात्रै काम गर्छ, दुखाइको लागि चाहिँ दुईवटा चक्की खानुपर्ने हुन्छ।
हजुर।
त्यो बाहेक पनि हजुर अरू औषधिहरू पनि हुन्छन् जुन चाहिँ पेन किलर होइनन्, त्यो पनि प्रयोग गर्न सक्ने मिल्ने खालका हुन्छन्, होइन।
एकैचोटि। ए
अब निम्स नै तपाईँलाई चाहिन्छ, निम्स नै मनपर्छ भन्नुहुन्छ भने धेरै चाहिँ नखानु, एउटा ट्याब्लेटसम्म खानुभयो हुन्छ।
हजुर। ए हजुर, हस्, धन्यवाद।
हस्, welcome.
हस् तुलसीजी, टेक केयर अफ सेल्फ। बुटवलबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो र उहाँले चाहिँ सुरुवातमा अलिकति आफ्नो स्टाइल चेन्ज गर्नु पर्यो पढ्ने, होइन, यहाँले त्यो भन्नुभयो होइन।
हजुर
ओके, पेन कसरी भइरहेछ तपाईँलाई त्यो चाहिँ एकदमै थाहा पाउन आवश्यक छ। अघि हामीलाई भन्दै हुनुहुन्थ्यो डाक्टर श्रेष्ठले राइट डायग्नोसिस चाहिँ एकदमै यसमा चाहिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही हिसाबले उहाँले चाहिँ ट्रिटमेन्ट, विभिन्न ट्रिटमेन्ट अप्सनहरू चाहिँ तपाईँ समक्ष राख्नुहुन्छ होइन त?
हजुर हजुर, अब हामीले अघि नन फार्माकोलोजिकल भनेर लाइफस्टाइल चेन्जेसको बारे कुरा गऱ्यौँ।
हजुर,
अब औषधिहरूको पनि विभिन्न प्रकारका उपचार हुन्छन्, होइन।
हजुर,
त्यसमध्येमा फर्स्ट स्टेप चाहिँ जहिले पनि औषधि खाएर ट्रिट गर्ने कोसिस गर्छौँ, होइन। र औषधि खाएर पनि धेरैवटा दुखाइहरू चाहिँ कम हुन्छन् होइन।
हजुर,
औषधि खाएर धेरै लामो समय खाएर पनि यदि दुखाइ कम भएको छैन भने चाहिँ सेकेन्ड लाइन अप्सनमा चाहिँ हामीले इन्जेक्सन्सहरू हुन्छ हामीसँग। अब इन्जेक्सन्समा चाहिँ विभिन्न इन्जेक्सन्सहरू हुन्छ, सबै चाहिँ एउटा कुनै एकदम सामान्यतया चाहिँ हामीले युजली त्यो दुखाइ कम गर्ने लाटो बनाउने औषधिहरू मिसाएर राखेको इन्जेक्सनहरू हुन्छन्।
हजुर।
अरू प्रकारको इन्जेक्सन पनि हुन्छ, जस्तै हामीले त्यो जुन नसा हुन्छ जसले चाहिँ दुखाइ चाहिँ हाम्रो दिमागसम्म पुर्याउने हुन्छ, त्यो नसालाई हामीले सुताइदिन सक्छौँ होइन। त्यसको लागि चाहिँ एउटा एडभान्स्ड मेसिन हुन्छ, रेडियो फ्रिक्वेन्सी लिजनिङ भन्ने।
हजुर।
त्यो मेसिन चाहिँ हाम्रो निदान हस्पिटलमा हामीले भर्खरै मात्र लिएर आएका छौँ र त्यसले गर्दा एउटा अप्सन नेपालमै पहिलो पटक लिएर आएका हौँ र यो एउटा अप्सन चाहिँ बिरामीहरूको लागि छ, अब पेन म्यानेजमेन्टको लागि फर्दर एउटा स्टेप भनौँ न, जसले चाहिँ अब औषधि खाएर निको भएको छैन र जसलाई अपरेसनमा जान मन छैन हुन्छ नि, त्यो बिचमा एउटा ब्रिजिङ थेरापी जस्तो चाहिँ रेडियो फ्रिक्वेन्सी लिजनिङ भनेर नसाहरूलाई सुताइदिने मेसिन पनि लिएर आएका छौँ, त्यो पनि गर्न सकिन्छ।
हजुर। हो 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 हो। हजुर।
त्यो बाहेक पनि अरू विभिन्न किसिमका इन्जेक्सनहरू हुन्छन्, त्यसले पनि दुखाइ कम गर्न सकिन्छ यो सेकेन्ड लाइनमा।
हजुर।
अनि थर्ड लाइनमा चाहिँ सर्जरी होइन। कतिपय रोगहरूको चाहिँ अपरेसन नगरिकन दुखाइ निको हुँदैन होइन, त्यस्तो कन्डिसनमा अपरेसन पनि एउटा ट्रिटमेन्ट मोडालिटी
हजुर। डाक्टर निना दिदीको लागि हामी अर्को कलर अब तयार गर्न चाहन्छौँ। एकजना मित्र आउनुभएको छ हाम्रो हेल्थ हटलाइनमा। हेलो,
नमस्कार डाक्टर साहब,
हो। नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ हजुर?
म गौरव राई हो।
कताबाट हो गौरवजी?
यता यहाँ एकान्त कुनाबाट। एक्चुली म यही कार्यक्रम सुनेको, यो निदान हस्पिटलको पेसेन्ट नै भनौँ न।
ए हजुर, ठिक छ।
हजुर
यहाँले आफ्नो प्रश्न राख्नु नि त डाक्टर श्रेष्ठसँग।
हजुर भन्नुहोस् गौरवजी।
भर्खर आयो आज बिहान पनि यो डक्टर आयो लाचुरी हो कि मेरो डक्टर चाहिँ।
हजुर
अनि मैले उहाँसँग ट्रिटमेन्ट गरिरहेको छु। अनि यो इन्डोस्कोपी गर्दाखेरि सुरुमा चाहिँ माथि उयो ब्याक्टेरियादेखि होइन, यो उसमा चाहिँ यो आन्द्रामा चाहिँ अनि ब्याक्टेरिया क्या यो उयो ब्याक्टेरिया हामीले एच पाइलोरी कि
हजुर हजुर हजुर
अनि औषधिहरू खाएँ, हप्ता 10 दिनमा पनि उयो भएन। अनि यो लेफ्टपट्टि क्या मेरो पेनिङ भइराख्ने,
हजुर
अनि त्यो औषधि खाएँ, त्यो औषधिले पनि ठिक भएन। अनि आज गएर डक्टर साहबसँग सल्लाह लिएँ,
हजुर
अनि मेरै माध्यमबाट अब उहाँले त पर्दैन भन्नुहुन्थ्यो, त्यो कोलोनोस्कोपी पनि एकचोटि गर्नु पऱ्यो भनेर त्यो सल्लाह मैले लिएको थिएँ कि।
हजुर
अनि त्यस्तै त्यो पेनिङ चाहिँ के कारणले होला भनेर यसो बुझ्नु पऱ्यो भनेर नि।
हजुर। अब म ग्यास्ट्रोएन्ट्रोलोजिस्ट भन्नाले पेट रोग विशेषज्ञ चाहिँ होइन होइन, तर हजुरले भन्नुभयो हिसाबले जुन एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया जुन देखा परेको भन्नुभयो नि त, हजुर यसको उपचार हजुरले के अरे कति दिन खानुभयो भन्नुभयो?
हजुर हजुर हजुर। मैले समथिङ 10 दिन जति 10 दिन जति युज गरिसकेँ।
हजुर हजुर होइन, त्यो यसको उपचार चाहिँ अलि लामै समय हुन्छ कि यो एच पाइलोरी भन्ने ब्याक्टेरियालाई प्रयोग हुने उपचार चाहिँ हप्तौँ दिनसम्म खानुपर्ने हुन्छ। मेरो विचारमा हजुरलाई त्यसरी नै सल्लाह पनि दिनुभएको थियो होला।
हजुर
हजुर हजुर हो, त्यही त्यो लामो समय नै औषधि खानुपर्ने हुन्छ एच पाइलोरीको लागि, त्यसको लागि निवारण गर्नको लागि चाहिँ।
हजुर, 5-6 महिनाको मेडिसिन नै छ।
अनि त्यो हजुर निवारण भएन भने चाहिँ अनि फेरि त्यसले घरिघरि तपाईँलाई जुन पेट दुख्ने समस्या भइरहेछ नि त्यो समस्या भइ नै राख्छ।
अनि यो मेरो लेफ्टपट्टि चाहिँ यो पेनिङ भइराख्ने, अनि घरि त छस छस दुख्ने क्या कहिले काहीँ चाहिँ यताउति चल्दाखेरि।
हजुर हजुर
अनि मैले अल्ट्रासाउन्ड पनि गरेँ त्यहीँनिर, अल्ट्रासाउन्डमा के त्यो स्टोनहरू छैन केही पनि।
हजुर होइन हजुर हजुर मेरो विचारमा हजुरको रोग पत्ता लागिसकेको छ, हजुरले खालि औषधि चाहिँ पुरा कोर्स लिनुपर्छ होला। हजुर चाहिँ अलिक चाँडै नै आत्तिनु भयो जस्तो छ यसले।
म चाहिँ एकदम म चाहिँ एकदम आत्ति नै रहेको छु नै भन्नु।
हजुर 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 त्यही होइन, यो औषधि त्यो रोगको हजुर जुन भन्नुभयो नि त्यो ब्याक्टेरियाको त्यो औषधि उपचार गर्नुको लागि औषधि नै लामो समय खानुपर्ने हुन्छ अनि बल्ल त्यो हराएर जान्छ कि।
मेरो
त्यही भएर हजुरले बरु के अरे हाम्रो डाक्टर साहबहरूलाई नै फेरि सल्लाह गरेर औषधि फेरि सुरु गर्ने हो कि बरु?
मेरो नेक्स्ट विक कोलोनोस्कोपी छ। अनि यो विक चाहिँ उहाँको त्यो छुट्टी रहेछ कि, अनि अहिले फेरि नेक्स्ट विकमा मेरो उयो छ कि अपोइन्टमेन्ट छ कि उहाँसँग।
हजुर हजुर हुन्छ, हजुर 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 हुन्छ, हजुर हुन्छ, त्यतिखेर फेरि सल्लाह गर्नुहोस् न है, किनभने रोग त देखिसके जस्तो लाग्छ मलाई, उपचार चाहिँ कम्प्लिट भएको छैन जस्तो लाग्यो हजुरको कुरा सुन्दाखेरि।
ए हजुर, मेरो चाहिँ अलिकति दबाई खाँदा पनि नभए त अलिकति अथवा पनि हुनुपर्ने जस्तो लागेर कि मैले चाहिँ अलिकति आएको।
हजुर हजुर होइन, त्यही त नआत्तिकन होइन औषधि चाहिँ पुरा गर्नुहोस्, मेरो विचारमा तपाईँको समस्या समाधान हुन्छ जस्तो लाग्छ।
गुड लक गौरवजी।
हुन्छ, thank you doctor.
हस्
हस्, thank you phone गरिदिनु भएकोमा। एकान्त कुना उहाँ त हाम्रो छिमेकी पर्नुभएछ, गौरवजीले फोन गर्नुभयो हामीलाई भर्खर यो कार्यक्रम हेल्थ हटलाइनमा। निदान अस्पतालद्वारा प्रायोजित यो कार्यक्रममा आज हामी पेन म्यानेजमेन्टबारे छलफल गरिरहेका छौँ। दुखाइ कति प्रकारका हुन्छन्, कसरी त्यो दुखाइलाई तपाईँले पूर्ण रूपमा चाहिँ निवारण गर्ने र कुन बखत चाहिँ डाक्टरका जाने भनेर एकदम राम्रो हामीलाई उपयोगी जानकारी दिँदै हुनुहुन्छ डाक्टर निनादिनी श्रेष्ठले। उहाँसँग कुराकानी गर्न अझ बाँकी नै छ, तर अहिले चाहिँ हाम्रो कार्यक्रममा बेला भएको छ एउटा छोटो कमर्सियल ब्रेकको। 5541906 5541906मा तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ डाक्टर निनादिनी श्रेष्ठको लागि। उहाँ हुनुहुन्छ इन्टरभेन्सनल पेन फिजिसियन। रेडियो कान्तिपुरको यो कार्यक्रम आउने गर्छ प्रत्येक मंगलबार यही समयमा। यो कार्यक्रमलाई प्रायोजन गरेको छ निदान अस्पतालले। हेल्थ हटलाइन हो हाम्रो कार्यक्रमको नाम। र श्रोता 5541906मा एकजना मित्र आउनुभएको मैले सङ्केत पाएको छु, प्राविधिक मित्र नवराजबाट। डाक्टर निनादिनी श्रेष्ठको लागि कस्तो खालको प्रश्न लिएर उहाँले आउनुभएको छ, let's find out. Hello, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello नमस्ते। हजुर, म तेजेन्द्र प्रधान झापाबाट।
झापाबाट तेजेन्द्रजी, के छ यहाँको प्रश्न?
हजुर
कार्यक्रममा धेरै समय बाँकी छैन।
हजुर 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 नमस्ते।
हजुर नमस्ते तेजेन्द्रजी, भन्नुहोस् न।
हजुर, मेरो यो खुट्टाहरू यो जिगर यो जुन दुखाइको भन्नुभयो नि, हजुर मेरो खुट्टाहरू अलिअलि दुखिरहेको हुन्छ, नली खुट्टाहरू है।
हजुर हजुर
हजुर, यो के कारणले होला? तर म अलिक म्याराथन धावक पनि हो होइन, अनि त्यही भएर कसरी हो, म दिनमा 30-40 किलोमिटर दौडिरहेको हुन्छु है।
हजुर हजुर
ओहो,
अनि जिउहरू चाहिँ त्यति दुख्दैन, यो घुँडाको यो के अरे घुँडा र यो नली खुट्टा चाहिँ अलिअलि दुख्छ, यो कसरी होला के होला? दबाईहरू पनि त्यति म केही युज गर्दिनँ, अनि त्यतिकै दौडाइ मात्रै गर्छु, अनि यसो चनाहरू खान्छु है, त्यस्तोहरू गर्छु।
हजुर हजुर
अब के होला यो खुट्टाको लागि?
हजुर हजुर के म्याराथन गर्नुहुन्छ भन्नुभयो होइन?
हजुर, पोहोर कान्तिपुरमा गएको थिएँ, एकपल्ट नआउने अवस्था भइसक्यो है, अलिक दुखेर।
हजुर हजुर। अनि हजुर दिनदिनै दौडिनुहुन्छ भन्नुभयो होइन? कति कति समय दौडिनुहुन्छ अथवा कति किलोमिटर दौडिनुहुन्छ
हजुर, म 30, 40, 35 किलोमिटर समथिङ।
दिनौँ?
हजुर
हो। अब तेजेश्वरजी होइन, हजुरको अब त्यो मसल दुख्ने भने सामान्यतया राति दुख्ने हो?
हजुर, राति भन्दा नि यस्तो अलिअलि दुख्छ, रेस्टको टाइम चाहिँ प्रायः दुख्छ है।
हजुर
अन्त दौडिराख्दाखेरि जति लङ दौड्यो त्यति त्यहाँ चाहिँ दुख्दैन, जब रेस्ट गर्दै गएँ अनि अलिक दुख्छ, यो नली खुट्टामा चाहिँ धेरै अलिक त्यो बनाएको छ।
हजुर हजुर हजुर। अब हजुरको यो दुखाइ चाहिँ ठ्याक्क हजुरले भन्नुभएको जस्तै होइन, हजुरले म्याराथनमा एकदम अब 30-35 किलोमिटर दिनहुँ दौडिनुहुन्छ, त्यो मासुहरूको लागि चाहिँ एकदमै धेरै काम हो क्या त्यो दौडिने। 30-35 किलोमिटर भने सामान्य हामीहरूले त गर्न पनि सक्दैनौँ होइन। अब हुन त हजुरले अब वर्षौँदेखि गरिरहनु भएको हो होइन, तर पनि त्यो मासुको लागि चाहिँ होइन ओभरवर्क नै हुन्छ कि।
हजुर
अनि दौडिँदाखेरि चाहिँ अब त्यो स्ट्रेच हुन्छ कि मासुहरू तन्किने खुम्चिने गइरहेको हुन्छ, त्यही भएर थाहा हुँदैन। तर तपाईँ जब रेस्टमा आउनुहुन्छ नि तब तपाईँको मासुहरू थाकेको हुन्छ कि, अनि थाक्दाखेरि बेसरी खुम्चिदिन्छ कि, अनि त्यसले गर्दा चाहिँ तपाईँलाई एक्सट्रिम दुखाइ हुने चाहिँ त्यो कारणले हो होइन।
हजुर हजुर
अब यसको उपाय भनेको चाहिँ तपाईँ बेसरी दौडेपछि छ नि, अब पसिनाहरूबाट पनि हाम्रो फेरि शरीरको नुनहरू गएको हुन्छ कि, त्यसले गर्दा पनि अब मासुहरू फर्किने समस्याहरू हुनसक्छ होइन।
हजुर
त्यही भएर तपाईँ धेरै दौडेको दिन चाहिँ तपाईँले पानीहरू मजाले पिएर दौडिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर। म दौडिँदाखेरि चाहिँ पानी थोरै थोरै युज गर्छु र पछि दौडिसक्दा म पानी युज गर्छु।
हजुर। अब पानी मात्र खानुहुन्छ कि कागती नुन पानीहरू खानुहुन्छ कि कस्तो?
त्यस्तो छैन, मैले प्रायः ठिक्क पानी मात्रै पिउँछु।
हजुर हजुर। अब हजुरले त्यो दौडिँदाखेरि चाहिँ हजुरको पसिना जुन निस्किन्छ नि, त्यो पसिनामा चाहिँ पानी मात्र नभएर शरीरको महत्त्वपूर्ण नुनहरू भनौँ न, सोडियम, पोटासियम, यो इम्पोर्टेन्ट तत्त्वहरू हुन्छन् कि केमिकलहरू, त्यो पनि निस्किन्छ कि।
हजुर हजुर
अनि हजुरले जब त्यो अब रेस्ट गर्दा जति अब त्यसलाई त रिप्लेनिस मतलब त्यसलाई भरिपूर्ण गर्नु पऱ्यो शरीरमा भएको त्यो गएको पानीलाई होइन। त तपाईँले जब पानी मात्र पिउनुहुन्छ नि, पानी चाहिँ भरिपूर्ण पुग्छ शरीरलाई, तर त्यो जुन निस्केर गएको पसिनामा गएको नुन पदार्थहरू छ नि, त्यो चाहिँ पुग्दैन कि।
हजुर हजुर हजुर
अनि यो नुन पदार्थहरूले गर्दा चाहिँ यो मासुको एक्टिभिटीमा एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ दुखाइ बढी हुने र मासु फर्किने समस्याहरू आउँछ। अब हजुरले चाहिँ पानीको सट्टा छ नि कागती नुन पानी अथवा यो जीवनजल पनि,
त्यसमा हजुर, अनि त्यो हजुर
जीवन छ।
जीवनजल एकदमै ब्यालेन्स्ड सल्ट सल्युसन भनौँ न, सबै शरीरलाई पुग्ने गरी हुन्छ त्यसमा होइन नुनहरू।
हजुर हजुर
अनि जीवनजल चाहिँ पिउने गर्नुभयो भने सकेपछि दौडिसकेपछि चाहिँ त्यसले चाहिँ अलिक कम गर्छ कि दुखाइ। हजुरको
हजुर। अनि अरू मेडिसिनहरू चाहिँ के युज गर्ने हुन्न होला?
दुखाइ कतिको हुन्छ? बिस्मारी नै हुन्छ, सहनै नसक्ने गरेर कि ठिकै?
सहन नसक्ने होइन, ठिकै छ अहिले चाहिँ होइन, तर यो हड्डी चाहिँ प्रायः दुखिरहेको हुन्छ कि।
हजुर। हड्डी दुख्छ हजुरलाई?
अनि त्यो हड्डी यो नली खुट्टा जुन हुन्छ नि अगाडि, हो त्यो चाहिँ अलिअलि दुख्छ होइन।
हजुर हजुर
त्यो चाहिँ एउटाको मात्रै दुख्छ कि अर्को दुख्दैन।
हजुर हजुर
लेफ्टमा चाहिँ देब्रे खुट्टा चाहिँ दुखिरहेको हुन्छ कि।
हजुर
अनि त्यसको लागि हजुरसँग इन्फर्मेसन।
हजुर। अब मैले त्यसको लागि चाहिँ अब हजुरलाई एकचोटि भेटेरै होइन हेर्न पाएदेखि चाहिँ अलिकति आइडिया हुन्थ्यो होइन। अब दुखाइ माथिदेखि तल पाइतलासम्मै हुने हो कि खालि यो हजुर
हजुर होइन, यो घुँडादेखि चाहिँ यस्तो यहाँ तल त्यो एउटा जोड्ने हुन्छ नि तल मुनिबाट, हजुर त्यहाँसम्म चाहिँ अलिअलि दुख्छ।
हजुर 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 हो ए। तर सामान्य हजुर जस्तो एथलेटिक मान्छेहरूलाई चाहिँ त्यता दुख्नु चाहिँ त्यही कारणले हुन्छ युजली, धेरै दौडेरै हेर्नुहुन्छ नि, यो मासुलाई धेरै स्ट्रेच भएर रेस्ट नपुगेर हो।
हजुर
तपाईँले अनि रेस्ट गर्दाखेरि पनि पुरै के अरे सुतेरै रेस्ट गर्नुहुन्छ कि अलिअलि खुट्टाहरू चलाइरहनुहुन्छ, एक्सर्साइजहरू गर्नुहुन्छ?
एक्सर्साइज त प्रायः गरिरहेको हुन्छु है दिनमा।
हजुर
एक रेस्टै गरेँ भने आज मैले रेस्ट गरेँ गर्दा 4-5 किलोमिटर हिँड्छु नि होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ। र म हप्तामा एक दिन दुई दिन रेस्ट गर्छु, एक दिन होइन।
हजुर
अनि त्यहाँदेखि चाहिँ मेरो प्र्याक्टिसै हुन्छ 30-40 त्यस्तै होइन।
हजुर
अनि कहिले 20 किलोमिटर त्यत्तिकै प्र्याक्टिस भइरहेको थियो र।
हजुर हजुर हजुर। त्यही अब हजुरले रेस्ट गर्दा पनि कम्प्लिटली रेस्ट गर्नुभन्दा नि त्यसलाई कस्तो भन्दाखेरि तपाईँले अब म्याराथन त अब हजुर एक्सपर्ट हो भन्दा होइन, दौडिँदाखेरि पनि एकैचोटि फुल स्पिडमा नगरेर बिस्तारै बिस्तारै वार्मअप भएर दौडिनुहुन्छ नि होइन। अनि त्यस्तै गरी रोक्दाखेरि पनि एकैचोटि झट्ट रोक्नु भएन होइन, बिस्तारै बिस्तारै कम गरेर स्पिड होइन, अनि बिस्तारै बिस्तारै वाकिङमा आएर अनि रोक्दाखेरि चाहिँ राम्रो हुन्छ होइन।
हजुर त्यो हजुर
अब हड्डीमै दुखेको हो भने चाहिँ अरू कारण पनि हुनसक्छ, जस्तै भिटामिन डीको डिफिसियन्सीहरू, क्याल्सियमको समस्याहरूले पनि दुखाइ हुनसक्छ।
ए हो
हजुरको अब त्यो चाहिँ अब जाँच गर्नुपर्ने हुन्छ हजुरलाई, हामीले अब कुनै डक्टरलाई एकचोटि परामर्श गरेर हेर्नुहोस् न।
हजुर
तर अब दुखाइ सामान्य तपाईँलाई यो दौडेपछि नै हुने हो भने त युजली त्यो दौडेकै कारणले हो।
हजुर दौडिँदै हजुर।
हजुर
हस्, thank you.
हस् तेजेन्द्रजी, आफ्नो प्रश्नको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
झापाबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो र उहाँ नै हुनुहुन्छ हाम्रो आजको लागि अन्तिम कलर यो कार्यक्रम हेल्थ हटलाइनमा, जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। सोही ठाउँबाट आज हामीसँग हुनुहुन्छ डाक्टर निनादिनी श्रेष्ठ। उहाँ हुनुहुन्छ इन्टरभेन्सनल पेन फिजिसियन। डाक्टर निनादिनी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। Thank you so much for being here र तपाईँले यो पेनबारे, दुखाइबारे गुड न्युज लिएर आउनुभयो, किनभने दुखाइ भनेको खासमा गुड न्युज त होइन कसैको लागि पनि, तर यसको चाहिँ सल्युसन, कम्प्लिट सल्युसन छ है भनेर तपाईँले आज यति राम्रो सन्देश हामीलाई दिनुभएको छ।
हजुर हजुर हजुर
This can be a ray of hope for many people out there.
हजुर, एक्ज्याक्टली।
त्यही भएर तपाईँलाई म एकदमै उहाँहरूको तर्फबाट पनि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, thank you very much भूमिकाजी, अनि हाम्रो टेक्निसियन साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। रेडियो कान्तिपुरलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
श्रोता, डाक्टर निनादिनी श्रेष्ठलाई तपाईँ भेट्न चाहनुहुन्छ भने चाहिँ नि तपाईँले उहाँलाई काठमाडौँको दुईवटा ठाउँमा भेट्न सक्नुहुन्छ। एउटा हो निदान अस्पताल जुन रहेको छ पुलचोक ललितपुरमा, र अर्को चाहिँ टिचिङ अस्पताल यो रहेको छ महाराजगञ्जमा काठमाडौँमा है त। हस् त श्रोता, आजलाई यति नै। आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला र सुन्दै गर्नुहोला हामीलाई। हामी हौँ रेडियो राष्ट्रको रेडियो कान्तिपुर।